ल, दिनको सुरुवात भइसकेको छ घरबाटै आज। ल सबैजनालाई हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ, शुभ बिहानी। लासो ख्याबुलो टासिटीले सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत गर्छु गाउँको सेरोफेरो युट्युब च्यानलमा। र आज चाहिँ फाइनल्ली नवमी नवरात्रिको आज अन्तिम दिन पूजाको, भोलि दशमी, भोलि टिका, सायद हाम्रो पनि भोलि उठाउँछ टिका हो। यो साल चाहिँ जाँदैछु पूजा, अन्तिम दिन पूजापाठ गरेर एकदम नुहाइधुवाइ गरेर दही खाइकन। ल सबैजनालाई अग्रिम दसैँको बधाई अनि शुभकामना दिन चाहन्छु है मेरो भ्युवर्सहरूलाई। कल है मेरो। घरबाट लिएर आएको थियो क्या पानी। ए, यस्तो छ अन्त, कति मजाको देख्दछ हो यहाँबाट त। ल डिस्टर्ब भयो, कल आयो कि मेरो, त्यही कारणले गर्दा। ल जाउँ, के बोकिदिनु पर्छ आजको मेन? तपाईँहरू पनि व्रत बस्यो है? आज पनि बस्यो कि 9 दिनै?
हाम्रो त 9 दिनकै हो।
ए ठिक छ।
हामी के भन्छ खाना पिनाको त
होइन, उयो नुन तेल त खाँदो होला नि त।
केही खाएको छैन।
फलफुल मात्रै?
पानी किन सोधिबस्छ भनेकै।
फलफुल मात्रै के हुन्छ त अन्त, खानुपर्छ नि।
अन्न बिनाको हो नि त यो व्रत चाहिँ नौ दुर्गाको हाम्रो।
खतरा हो त्यो त अन्त, हामी त सक्दैन त। बिहानै भात खानुपर्छ, बिहानै भात खाएर अहिले दही खाने हिँडेको उकालो।
सालमा एकताल त हो।
ल हुन्छ, यो उकालो यो उताबाट सजिलो हो नि खास त, छिटो पनि के।
उताबाट
त्यो उकालो चाहिँ अलिकति टुप्पो नाक छुने टुप्पो छ नि त, अलिकति उकालो के हो।
सिँढी साह्रै।
अब यस्तो त केही उकालो, यो त यस्तो छ नि उकालो। कान्छीको फोटो हेरेँ हिजो,
म त फर्स्टमा हेर्दा त माया लाग्दो हाल्दैछ, कालो न कालो देखेको भने कि अलिक मुनि हेर्दा अलिक राम्रो रहेछ र चाहिँ आमालाई भने पनि मैले पासाङले हेर्नु न कस्तो कालो न कालो फोटो हाल्दैछ भनेर फर्स्टको क्या फुल यस्तो गरिरहेको,
फुल हालेको
फुल यस्तो पक्रेको माया लाग्दो देखिरहेको थिएँ नि त।
हेर, मैले त्यो त हालेको थिएँ, म हामीसित खिच्थेँ, तिनजना खिचेको थिएँ नि, त्यो पो हालेको थिएँ त मैले त, अर्को पनि हालेको थियो।
होइन मेरो फोटोहरू भनेको हौ।
ए तपाईँको भनेको त्यो त अँधेरोमा अन्त लाइट जति नै मिलायो
त्यो त एउटा थियो कि आमा पासाङले हेर्नु न माया लाग्दो फोटो हाल्दैछ नि, फेरि तल अलिक राम्रै रहेछ आरती बोकेको चाहिँ हेर्ने लायककै। तिमीहरूको राम्रो निस्केको छ त अन्त है।
पानी पर्छ क्या हौ? हजुर के बस्ने अरे? ल टन्न सामान पाइहालेँ मैले हो, भागेको हेर केटाहरू यस्तो छ अन्त, क्यामेरा देख्नु हुँदैन, पुरा भूत जस्तो लाग्छ क्या हो। किन भाग्दैछ केटा तिमीहरू? बेडी तान्दैछस् क्या त्यहाँ, अन्त किन भागेको? भिडियो बनाउँछ भने लजाएको त हो। लु हेर लु केटाकेटीहरू लजाउनु छ अचम्म लाग्दा, केही कुरा बिगाऱ्यो भने पो लजाउनु त हो, भिडियोमा आउनु किन लजाउनु होइन। हाम्रो गाउँको अलिकति डिसएडभान्टेज होइन त्यो कुरो अलिकति। अरे बाफ्रे बा, कति साह्रो पनि कल आएको एकैछिन। ल सरी है, कल आएको आएको गरम भएको छैन, कल आएको आएको भएर क्या। हेलो हेलो, पूजा कमिटीको मेन मान्छेहरू केटाहरू ल्यायो आयो, सामान ल्याइदियो।
सामान केटा ल्याइदियो, उयो ल्याउनु पठाएको रहेछ नि त पाइप होइन, पाइप पनि ल्याइदियो।
ए ल ठिक छ। ए भइगयो त ठिक।
उयो एउटा आधी बाटो मैले बोकिदिनु आएको।
ऊ त आएन होला हाम्रो पुजारी
पुजारी आउनु आँट्यो ल।
ल आइपुग्यो हाम्रो आजको मेन आकर्षण, आजको मेन ठाउँ भनेको चाहिँ यही हो हाम्रो। ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, कति दामी देखेको। हिजोको हेऱ्यो? हिजोको फोटो चाहिँ हेर्नु टाइम पाउँछ नि त, फोटो नि हेरेन छ। ल ल ल ए ल
आज चाहिँ कनी कनी नकराउ है, गनी गनी गरी कराउँदै बिर्सेछु म बेलुका त म त यहाँ गाली गरेको होला।
हेरौँ किन म चाहिँ त्यही माथि आउँछु है। कस्तो करा औ नम्बर 1। के बत्ती छैन? साइराम साइराम, बत्ती छैन के हो?
ल यही हो हाम्रो देखिरहेको कुरो, कति पनि देखाउनु है। ए साइराम देखेको छैन म यता त, आइपुगेछ त तिमी पनि। ल त ल कान्छी ठिक छौ?
अस्ति फर्स्टदेखि नै क्या हो, खोइ हाम्रो भ्लगरै आउँदैन त।
अन्त भ्याएको छुइनँ, अन्त बल्ल बल्ल भ्याएको हो, हिजोदेखि चाहिँ भ्याएको। अन्त ल
बाहुन बाजे आएछ छैन।
बाहुन बाजा आरामले आउँछ। ल यही चाहिँ हो हाम्रो व्रत हो तिम्रो। प्रणेताको त कुरै होइन नि। त्यो टिका चाहिँ आफू लगाएको कि बाजेले लगाइदिएको?
आफै लगाएको
आफू लगाएको
लगाइदिउँ।
परेन होइन होस्, अहिले भरे फेरि त्यो टिका लगाएर एकछिनबाट
ए त्यो फेरि
घरमा चाहिँ त्यही हुन्छ।
भोलिसम्म चाहिँ नो है।
सबभन्दा ठुलो पापी चाहिँ मन हुन्छ नि त, मनलाई थाम्नु सक्दैन।
त्यही त।
ल अब चाहिँ यहाँबाट एकछिन माथितिर जाने। पुजारी आएको छैन आज, मेन कुरो के अलिक ढिलो हुन्छ हिजो भन्दै थियो हो, त्यही कारणले गर्दा आज अलिक ढिला ढिला छ। हो अध्यक्ष के छ बाख्रामा त कति स्याहार्ने हो, कति चाहिँ कमाउने बाख्रामै, एउटै खसीले 40-40 हजार। खोइ कहाँ छ बुढा? हाम्रो बुढा आयो त भन्दै थियो भिडियोमा, उताबाट बुढा भिडियोमा आएको छ भन्दै थियो। अँ खोइ कहाँ गयो केटाहरू, कोही छैन। कता पल्लो घरमा छ? यता चाहिँ के छ? जाउँ न त।
ओ हेर, साक्षात दण्ड चाहिँ होइन रहेछ नि।
हिजोको त्यो फोटो हेरेन होला मैले,
अनि हेरेँ कि मैले बङ्गला दिएको रहेछ कि, तर के अरे त्यस्तो त्यस ध्यानमा के नमस्कार पनि थियो कि, तर साक्षात दण्ड चाहिँ गर्ने रहेछ भने कि
पुरै ध्यानमा नमस्कारमा थियो अरे। सूर्य ग्रहणको त्यो सूर्य नमस्कार नि थियो है भुइँमा, त्यो थियो नि, त्यो छ मेरोमा।
त्यो हो र। ए अच्छा ए छ
ए सानो बाजु अरू चाहिँ ए पल्लोपट्टि पनि छ क्या हौ? ए हो, ए ल ए ठिक छ। ल एकछिन पानी पर्न आँट्यो त हौ।
त्यस्तो।
ल अब दसैँ सुरुवात भएको छ अब। अँ खोइ केटाहरू को को के को को कहाँ कहाँ के के हुँदैछ
छ केटाहरू माथि खिरको मेल हुन आँटेछ।
कहाँनिर? बुढोकोमा तल्लोपट्टि, तल्लोपट्टि पनि छ होइन? ए ल हिजोकै ठाउँहरू रिपिट हुँदैछ यो। हिजो नि यहीँ, किन भन्दा अहिले फिलहाल प्रसादहरू बनाउने काम, खिर बनाउने काम, सेलरोटी बनाउने काम यहाँनिर हाम्रो सरकोमा हुँदैछ नि त, त्यसैले गर्दा। ए हो म त को को बेला भनेको त। ए मारे त आशिष भाइ कल गरेको थियो, उठाएन हिजो बेलुका नि।
हजुर,
अन्त आम्मामामामा
हिजो त म त यता खाना खाँदै अन्त फोन यता साइलेन्ट हालेर चार्ज गर्दै थिएँ।
सब्जी एकदम उठाउनुपर्छ नि हिजो। म बेलुका कति बजी आएको? 1:30, ए 11:30 12 बजी भित्रतिर आएको।
तपाईँ त अलिक स्थिति ठिक छैन, अलिक यसो अलिक भिडियो गर्नु हुँदैन नि, अलिक अस्ति छैन यहाँ।
ए होइन होइन भइहाल्छ। साईराम कान्छी, साईराम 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 साईराम। ठिक छ। खोइ कहाँनिर ओ हिजो आएको थिएँ नि म अन्त केटालाई ऊ सोध न सोध न नाइट टिमहरूलाई। खोइ कहाँनिर खिरको लागि हाम्रो यहाँ सुशीवित भाइ आइसकेको छ है।
खिरको लागि चाहिँ यहाँनिर गर्नुपर्ने हो कि
भोलि चाहिँ एकदम बस्नुपर्छ बेलुका, भोलि बेलुका त भ्याउँछ होला हौ।
टिकाको दिन त भ्याउँदैन होला,
बेलुका हो, बेलुका बेलुका राति त कहाँ जान्छ अन्त?
त कन्फर्मेसन दिनु सक्दिनँ है म त्यति चाहिँ। अब म इन्फर्म गर्छु नि।
भनेपछि पनि छ, अब बसौँ न ल खिर गरौँ ल। त रोटी कहाँ छ अर्को रोटी?
तिन भोलि
तलतिर
रोटी त खोइ कता बनाउँदैछ हौ?
त्यो होइन, यता पनि छ अरे,
यता तल कहाँ बनाउँदै होला हौ?
उतातिर जस्तो लाग्यो। ल एकछिन पुगेर आउँछु म। यता छ भन्दैछ नि त, यता पनि छ अरे हौ, त्यसो भन्छ। ल आज पनि भिडियो अलिकति लामो हुन्छ है, सबैजनालाई अलिकति अगाडि नै अगुवाई जानकारी, किन भन्दा लामो रहेछ भन्छ कि। अब पूजा हो आज अन्तिम दिन पूजाको, अलिकति लामै कार्यक्रम हुन्छ। बेलुका सायद नाटकहरू के के एउटा स्पिरिचुअल नाटकहरू नायक छ भन्दै थियो हो। यहाँ हो रोटी स्पिरिचुअल नाटकहरू के के राखेको छ भन्दै थियो, तर I don't know छ या छैन।
हजुर।
इनकेस छ भने चाहिँ त्यो नाटक बेलुका फाल्टो भिडियोमा ल्याउँछु है। आराम अब निकाल्नु गोजीबाट हात अन्त सर भोलि भरे नाटकमा त्यो हुन्छ हो, कन्फर्म हुन्छ? हुन्छ को त निखिल? हुँदैन? त्यसो तेरो नाम लेखिदिएँ मैले ल, निखिल एन्ड ग्रुप हो भन्छु है म ल। रोटी कहाँ पोल्दैछु भाउजू? यो चाहिँ हाम्रो नरेन्द्र घर, नरेन्द्र आमा घर, नरेन्द्र घर तल। रोटी पोल्नेहरू कता छ हौ? भात खोइ।
तेल सक्यो हाम्रो त, तेल सक्यो।
हाँ? ए पोल्दा पोल्दा तेल सकेको निकै पोल्नु भएछ नि लड त। भनेन कसलाई नि भनेन?
आयो पारा पारा
भन्ने मौका अब निस्किँदैछ भन्नुको लागि। लु अब कान्छा आएछ, लु कान्छाले
कल दुई फोनको
दुई
एउटा ठुलो गर्नु दामी हुन्छ होइन कि आउँदैन त्यो मिल्दैन।
हामी जान्दैन। त्यो पहिला सिक्दै डबल सिकेर मऱ्यो राख्नु भेटेर
रोटी पोल्दा दुईवटा तेल चाहिन्छ क्या मोटामोटी रिफाइन।
एक टिनले पुग्ने हो कि यिनीहरूले अस्तिदेखि चलायो नि त, एक टिनको सबैले चलायो नि त, सब्जीहरू पकाउँछ, पिठो हेरेर हुन्छ, तर एक टिन चाहिँ लाग्ने नै हो नि त।
अँ ए त्यही कारणले मोटामोटी, तर पनि जसरी पनि एक टिन
अबदेखि चाहिँ सोधेर काम गर्नु है।
के भयो
ए भाइलाई
ल हुन्छ, म भनिदिन्छु गएर नि ल।
अब भनिदिनु पऱ्यो।
काँचै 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 लिएर
के गर्ने हो, के गर्ने हो?
तर दोकानमा लगेर पनि राखिदिन्छ।
ल हुन्छ, ल म भनिदिन्छु। तेल सकेछ है रोटी। भाइ भाइ ल आइज नि त। तैँले मलाई आज बिहान बोलाइनस्, यस्तो छ नि त
आफै शीत आम्मामा उफ्रेकोले।
हो र, पुरा गल्यो
ओइ निखिल, मैले के भनेको छु त्यहाँ?
यहाँ तेल। ओ रोटी पेल्ने, रोटीमा तेल सक्यो अरे भनिदेऊ न यहाँनिर। ओ म त केटा
औ तल माथि भयो त।
यहाँनिर ल छैन तेल एउटा नि। अनि निखिल आइज न हो।
पट्याइन्छ।
सागसब्जी हाम्रो दलगाउँभरि चाहिँ अलिकति अर्ग्यानिक खाने भन्छ यही ठाउँमा मात्रै हो। यो गाउँमा चाहिँ अलिअलि रोपेको छ, हाम्रो गाउँमा एक दुईवटा फाटाफुटो छ, साइबेलानतिर नै साह्रै छ जस्तो त लागेन, अरू ठाउँ होलसेलमा पनि छ अलिअलि हो। ए हेर्नु नि लसुन प्याजहरू उपर डल्ले डल्ले रहेछ, उपर डल्ले बिहरू एक दुई दिनमा रायो साग टन्न। निखिल आइज न हौ, म जानु हो त ल्याउँदैछ है तेल। ल ल हुन्छ, अब फेरि फर्केर फर्केर परैतिर अब चाहिँ पूजाको मेन जग्गामै जान्छु हो। तल लग्दैन, दुईवटा मात्रै लगिदिएको, अब जति छ त्यति लगिदिएँ, उपाय त छैन। यी सब्जी भनेको यही हो मैले। ल हुन्छ, हेर्दै गर्नुहोस् भिडियो है। अब पुजारी नै आएको छैन, अरू कार्यक्रम प्रसादहरू बनाउने कार्यक्रम हुँदैछ। आएपछि चाहिँ तल के के कार्यक्रम हुन्छ होम पोल्ने होइन त्यो भन्छु है।
खान्छ नि।
अहिले भरे तल फोटो पठाइदिन्छु ल, हेर ल दसैँको लुगामा
यो पानी यहाँ हो,
त्यहाँ नखो त्यहाँ।
खोइ यहाँ लिएर पाइप नरे,
रोक्नु नसक्ने खाले आउला नि फेरि पानीको फोर्स।
पाइप लिएर।
यसमा चाहिँ के खिर बनाउने?
कति बज्यो? गाँठे भोकले ठहरै भइसक्यो त।
पुरै पुजारी आएको छैन।
पर्चा छैन खान्छ कि पर्चा त जतिकै आज दिन्छ।
औ नरेन्द्र के भन्दै त्यसले? खोइ बुढो हुन चाहिँ खिचडी हो कि आलुदम? खिरको नि व्यवस्था छ,
खिर चाहिँ अब बनाउने अरे हो कमिटीको साथीभाइहरूले। खोइ
राम्रै बजेट आएको थियो खिरको नि।
खिर बनाउने भन रेकर्ड हुन्छ क्या
नभए त खिर बनाउँदैन नि साह्रै।
ल आइपुग्यो हाम्रो बाजे पण्डितज्यू पनि। आजको पानी परेको हो, पर्दैन होला पन्दा, पर्दैन होला पानी त पर्दैन होला हौ, त्यही त। ल अब चाहिँ एकछिनमा सुरु हुन्छ, सुरु भयो अब।
त्यो पानी आफ्नो शिरमा छोडिदिनुहोस्। सबै देवदेवता सबैतिर छर्किदिनुहोस्। पुण्डरीकाक्ष पुण्डरीकाक्ष पुण्डरीकाक्ष। त्यहाँभित्र एउटा तिनवटा पुष्प टुक्रा लिएर पानी चढाउनुहोस्। ओम पृथ्वी आसन विनिमय। त्यो पानीलाई केही छोडिदिनुहोस्। त्यो पुष्प टुक्रालाई आफ्नो आसन मुनि लगाउनुहोस्। फेरि माटोमा सर्किनुहोस्। अब ब्राह्मण
ल
हस्त दीक्षाले अब यहाँ बिना अगाडि राखेर पहिला यो दियोलाई आह्वान गर्नु। यसरी हातले यो तिनपल्ट कुश लिएर आवाहयामि स्थापयामि पूजयामि कलशासन दीपनारायण नमः। कुश गन्ध कुश दुनामा हालिदिनुहोस्, त्यो अगाडि राखेको दुनामा। त्यहाँबाट यो दहीको बोतला छ नि, दहीको बोतलामा अलिकति दुध हाल्नुहोस्। त दुध तिलकम हाल्नु, एउटा सुपारी पैसा। ओम अब त्यहाँ पहिलाबाट सबै पानीहरू त्यो अघि दियोको पूजा गर्ने बेला थियो नि, त्यहाँ चढाउँदै जानुहोस्। पञ्चपुता चढाउने यताबाट न यताबाट सुरुबाट उल्टा होइन, यतैबाट राखेको थियो नि, 11 राख्नु भन्नुभएको थियो नि। अब हो सार्दिनु। यसो गर्नु, पञ्चामृतको बोतललाई त्यहाँ राख्नु, दहीलाई त्यहाँ ल्याइदिनु। यताको सजिलो हुन्छ। र चढाउँदै जानु। नारायण नमः। हस्तवर्गम नारायण नमः। मुखाचरण नारायण नमः। पुनराचरण नारायण नमः। पञ्चामृत स्थान नारायण नमः। पञ्चामृत स्थान शुद्धोदक स्थान नारायण नमः। फल प्रसादहरू चढाउनु। नानाविध। अफुङ्ग लिएर आउँछ, बनाएको छ, यो सोधेर लिएर आउनु है। विष्णु सर्वविष्णुमय जगत। ओम तत्सद ओम तत्सद ओम तत्सद ओम विष्णु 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 भन्नु होला तिनपल्ट। श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य श्री ब्राह्मणो द्वितीय वराहस्य श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे कलियुगे प्रथमचरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तैकदेशान्तर्गतं जम्बुवर्तैक पुण्यप्रदेशे कालेबुङ मण्डले कालेबुङ मण्डलान्तर्गतः गोरुबथान नगरात् गोरुबथान नगरात् पर्वतः दलगाउँ केङ्गुडाना ग्राम स्थानीय पुण्यभूमि षष्ठी संवत्सरमा मध्ये मासानाम् उत्तमे मासे हे आश्विन मासे दक्षिणायने काले उत्तमाय संवत्सरे हे अष्टम्यां अष्टमी पर्वणि नवम्यां पुण्यतिथौ शुक्लपक्षायां शुक्लाशिया पूर्वषाढा नक्षत्रे हे पूर्वषाढान्तर्गत उत्तरषाढा नक्षत्रे हे बालवकर्णे हे सुकर्मायोगे शुक्रवासरामृतायां स्वनक्षत्रे स्वयोगे सुकर्णे 14 पल्ट भन्नुपर्छ ल। ओम चन्द्रादित्य विद्युदग्निस्तथैव तमेव सर्वज्योतिषि तेन नीराजयाम्यहं भगवते श्री नवदुर्गा देव्यै नमः। भयो भयो भने राखिदिनु। अलिकति अर्घ चढाइदिनु त्यो छेउमा, थालको छेउमा। ओम दातारे जगदाथाय देवानां पालनाय च तस्मै देवाय सख्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं दत्तं राधाय सहितो हरि उमाय सहितो हर भगवती नवदुर्गा देव्यै नमः। अब आरती देखाइदिनु माताजीलाई उठाएर। ओम पापो अहं पापकर्माहं पापकर्म सम्भव त्राहि मां भगवती देवी सर्वपापहरो भव।
पापोहं पुण्यं पुण्यकर्महं पुण्यात्म पुण्य सम्भव त्राहि मां भगवती देवी पुण्य सिद्धि करो भव। त्यो आरती सबैले सक्नु होला, सबैलाई दिनु होला।
पानी पर्नु आँट्यो,
ओम कात्यायनी विद्महे कन्याकुमारी धीमहि तन्नो श्री दुर्गे प्रचोदयात्।
पुरा ध्यानमा छ पल्दा। ल 1 बजेदेखि सुरु भएको भइरहेको छ अझै
देवी सर्वपापहरा भव नानासुगन्धपुष्पाणि यथा भवान् च मया पुष्पाञ्जलि दत्तं ज्ञान परमेश्वरी।
4-5 बज्छ होला अझ। भोलि पनि पोलेको छ।
भगवती नवदुर्गा देव्यै नमः। जय सर्वे नवदुर्गा भवानी माता की जय।
दिन यस्तो छ।
नवरात्रि महापर्व की जय। सबैले फुल ल्याएर चढाइदिनु भगवान्लाई। लक्ष्मी देवी पद्मास्ता हरिप्रिया क्षेत्रवाहना देवी श्री विश्वान ब्राह्म्यं समानल सभा वर्ण इत्येतां तदा सर्व सर्वैव सुन्दराः नानावर्ण सर्वाद नानारत्नभूषिताः दृश्यन्ते समारूढ सङ्गं चक्रं पदं सौख्य भगवन्तं सदायितं चेतकं समनं जय परसुन्दासनाय बन्द कुन्तायुत तीर्थमन्त साङ्गमाय नमस्ते चैत्यानन्दिहनाशाय भगवो भवाय नारायण जयदानि देवानन्द हिताय नमस्ते कुमारौद्र महाघोर पराक्रमी महाबली महासाय महाभय विनाशिनी राजमां देवी दुष्प्रक्ष शत्रुणां भयवर्धिनी दाचं रक्षित मां आग्नेयमग्नि देवता दक्षिणे वाराहिणी कुर्यधारिणी प्रतिच्चाम्बारिणी रक्षित भगवाहिनी वरिच्चम्पात कौमारी ऐशानी शूलधारिणी ऊर्ध्वं पाद वैष्णवेता एवं दशदिशा रक्षितामला सर्वाना
धन्यवाद धन्यवाद। ल यता पनि टिका ल अब चाहिँ होम पोल्ने अरे हो, यहाँनिर चुर बनाउने, यहाँनिर अरे बिचमा
दक्षिणे
नेहा लु स्टार बनाए। अब तँलाई यो भित्र हालिदिन्छ नि, रुन्छ होइन, रुनेलाई चाहिँ भित्र हाल्छ है। ल अब चाहिँ होम पोल्ने बेला भइसकेछ।
अब यहाँनिर लगाइदिन्छ, यहाँनिर
अब तँलाई पोल्छ नि यसले।
अब यहाँ जानु दिएको। अब सानो सानो नानीहरू लान्छ अब बोरामा हालेर। ए बोरामा हालिकन लान्छ अब। आगो बाल्दैछ, बोरामा हाल्छ।
त्यो कहाँनिर देखा त आइया भएको कहाँनिर हो यो?
ढाँटेको हौ।
अब चाहिँ तर अब चाहिँ नि आइया भनेको चाहिँ नि यहाँ पोलिदिन्छ आइया झन्।
उसको नाम के हो? तेजु नाम तेजु।
कुरालाई सोचेर व्रत बसेको थियो, त्यो सबै सम्झिनुपर्छ यति बेला। पूर्णाहुति हवन आदित्यादि पूर्वचार्य सङ्कल्प सिन्धुरस्तु हो पूर्वदिनारभ्य ब्रह्म कृष्ण पूजा पूजन सङ्गत सिद्धार्थम चतुर्वेदादि पूजन सङ्गत सिद्धार्थम कलश वर्ण देवता पूजन सङ्गत सिद्धार्थम प्रतिमा स्थापन सहितस्य घट स्थापन सहितस्य नवदुर्गा देवी पूजन सङ्गत सिद्धार्थम तद्दशाङ्ग हवनम अहं करिष्ये कारयिष्यामहे। लु त्यो नरिवललाई लिएर उठ्नुहोस्, टाउकोमा राख्नुहोस्, शिरमा राख्नुहोस् अनि आफ्नो इच्छा मनोकामनाहरूलाई मनमा सम्झँदै बस्नुहोस्। म मन्त्र पढ्छु, मैले त्यहाँ हाल्दिनँ भन्दाखेरि हालिदिनु होला है। ओम सर्वसुप्रतिमभूतं देवमिन्द्रसुताङ्गं वासनिं मेधामयासिकं स्वाहा यं मेधां देवमगणाः तया मां मध्यमेधयाग्नि मेधाविनं कुरु स्वाहा। ओम मेधां मे वरुणो ददातु मेधामग्निः प्रजापतिः मेधामिन्द्रसवायुष मेधां दाता ददातु मे स्वाहा। ओम आकोटिमग्निं दैजगुं स्वाहा। पाशोघृतमग्निं दैजगुं स्वाहा। प्रजापतये मनवे स्वाहा। अग्नये वैश्वानराय स्वाहा। सतते अग्नि समितजुवाः सतऋषयः सतधां प्रियामि सतहोत्राः सतधात्वा सदङ्गि सतयोनिरीप्रणस्व घृतेन स्वाहा। ओम पूर्णादहि पराभूत सुपूर्णा पुनराभूत वैतरणवः समोजगुं शतकृतौ। ओम इदं मे ब्रह्म च जगदं च शिवमसुमां मयि देवाः शिवमतमान् स्वाहा स्वाहा भनेर अग्निमा हवन गर्ने बिचमा राखिदिनुहोस्। ए भयो
हजुर
वैश्वानरं यो देहोवासं देवं कामयं वैष्णवे भू स्वाहा।
ओम अभियावदानि समितमग्ने प्रतपते त्वयि भूतन्तकर्तां जोगे निन्दे त्वादिशतो अहं वा। ओम स्वाहा। ओम प्रबन्धातु सकलं सन्यन्तो चरतसा तल्लोकं पुण्यं तज्ञेयं जतदेव साधना। ओम जलेन्द्रस्य वायुस्तसंवृद्धो तल्लोकं पुण्यं तज्ञेयं यद् सेतुर्विद्यते स्वाहा।
अब चाहिँ भर्खरै सक्यो
भगवान की जय। गणेश जय गणेश।
बाहिरको हवन हो। यहाँनिर चाहिँ अब चाहिँ आरती।
तिलक सोहे मूस की सवारी, माथे पर तिलक सोहे मूस की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा।
बाहिर पनि मान्छे भिड छ है।
लड्डुवन का भोग लगे संत करे सेवा, लड्डुवन का भोग लगे संत करे सेवा। अंधन को आँख दे तो कोढ़िन को काया, अंधन को आँख।
ल अहिले चाहिँ आरती हुँदैछ, सक्यो, होम पनि पोलिसक्यो हो, ढिलो भयो अलिकति आज हो। आरती हुँदैछ। अब यता यहाँ माथि प्रसादहरू बनाउँदैछ। अघिको ठाउँतिर जाउँ, कतिको सकियो कतिको सकिएको छैन त्यता हेरौँ न है। हाम्रो अध्यक्ष घरबाट, ओ अध्यक्ष कहाँ गयो? भात पकाएर टार्छ। ए अध्यक्ष खोइ अन्त के हो, गुलेली बोकेर हातमा त। सेतो लुगामा त साह्रै राम्रो देख्दैन रहेछ त्यो, धप्काउनु पर्यो नि। अनि अब जाउँ यहाँ माथि एकछिन, हाम्रो ठाउँ जहाँनिर खानापिना बनाएको छ हो। खानापिना भन्दा नि अब प्रसाद, खिचडी, खिर, अरू प्रसादहरू पनि आज बनाएको छ नि त। सक्यो हजुर, सब रेडी माल? ओइ ओइ ओइ, जा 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 जा। यहाँ ट्याङ्की राम्रो रहेछ कुकुरहरू, उ तल पनि तिनवटा बसिरहेछ पूजामै, तिनवटा छ यहाँ, तिन यताकै होइन यो पाँचवटा। यो चाहिँ हो खिर। ए आम्मामा, त्यो अघिको सब्जीहरू के हो,
त्यो केटा सबलाई बोलाइदियो, सामान लानुपर्छ त अब।
लौका गाजर,
अहिले अब आरती उयो बोलाइदियो त्यो केटाहरूसँग नि सामान।
यो चाहिँ खिर सेल्ले छ, सेल्लेको मिठो हुन्छ तर है।
आलुदम।
हिजो जस्तो तेल बनाएर छ आज, हिजो त तेलै तेल थियो नि। ल है ल ल ठिक छ। ल अब चाहिँ प्रसादहरू सबै रेडी हो, भित्र पनि रेडी होला प्रसाद, भित्र जाउँ चेक गरौँ कतिको छ, रेडी छ या छैन। हाई राम, प्रसाद रेडी छ? ए यहाँ रहेछ नि। ए प्रसादको क्वालिटी बब्बल दामी छ है तर। सेलरोटी, यो फुई फुई के भन्छ यसलाई, बुनिया, केरा, बिस्किट, बदाम, काजु, ए काजुहरू के हो त्यो भित्र, खजुर होला, खजुर, खजुर। क्वालिटी राम्रो छ। मोटामोटी कति प्याकेट बनायो? 100-100वटा नाग्यो। आम्मा 300 पुगाएको, भोलि खान्छु भन्दैछ।
ल ल दामी बबाल बबाल छ अरे। ठिक हेरेँ नि मैले क्वालिटी। यसमा 300वटा अडेको यसमा हो र? ए पछाडि रहेछ नि है यहाँ पनि। ल ठिक छ। के छ यहाँ चाहिँ? अचार मोमो बनाएको छ क्या अन्त? ए खिचडीको लागि दामी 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 बबाल हुनेछ। यो चाहिँ अचारको लागि मिक्स उयो गरेको।
त्यो त होइन हौ, केही त्यो चियाको हो।
यो चाख्नु मिल्छ? पोल्दैन है,
त्यो पूजामा चढाएको छैन नि।
पूजामा चढाएको छैन। हुन्छ अरे, मलाई सानो एउटा देऊ न त
लिनु न, यहाँबाट चिन्दिन एउटा।
है। जय दुर्गा भवानी माता कि। मैले टेस्ट गरेर भनिदिइहाल्छु कस्तो रहेछ ल।
मिठो छैन भने मिठो छ भन्नु। अब त्यहाँ चाहिँ हाल्नु ल, त्यो पड्किन आँट्यो।
अब मलाई चाहिँ बेसी गुलियो खाने बानी भएर होला कि गुलियो अलिक कम्ती लाग्यो।
कहाँ हो अन्त सुगर पेसेन्टले पनि खानु सक्छ नि।
हामीले त झोल मोमो बनाएको पाराले पो बनायो त, झोल मोमोको के उयो बनाउनु हेऱ्यो,
दामी आज
दामी रहेछ।
खै हामीलाई भात बनायो।
तल घरमा ल्यायो अन्त
लो यहाँ है हाम्रो आज
खोलाको डाङडुङ त हाल्यो है। प्रसादको लागि
प्रसाद वितरणमा चाहिँ यहाँ हाम्रो एकदमै तलबाट
स्पेसल्ली बनाएको छ है।
प्रसिद्ध हाम्रो एकदम गाउँको है पासाङ दाले एकदम समय निकालेर है, व्यस्तता भएर समय निकालेर चाहिँ प्रसाद बाँड्नु है। र अब भिडियो चाहिँ मेरोबाट भइरहेको छ, भिडियो चाहिँ मैले गरिदिइरहेको छु है। हाम्रो यहाँ नेहा बहिनी चाहिँ यस्तो दामी मिठो चिया बनाउँछ, अचार बनाउँछ। ल हाम्रो यहाँ छ है
लुजी सक्छ क्या, सक लाग्यो।
प्रसाद वितरण चाहिँ जाँदैछ है।
चल्नु लाग्दैन तल।
त्यो त गएको हामी अब हाल्नु।
उयो खिर उकाउने पनि उयो अलिक ठुलो छैन।
ल यसरी है,
झर्नु आँट्यो, पक्रेर म आउँदैछु।
यस्तो हुनुपर्छ है।
ल यसरी पूजाको लागि चाहिँ खासमा चाहिँ यसरी चाहिँ खट्नुपर्ने हो है। हो निकालिदिइहाल्छु म।
लु तागत बेसी भयो हाम्रो। ल कुन बाटी? खिरहरू पर लानुपर्छ नि त हामीले प्रसाद बाँड्नु क्या, त्यही कारणले गर्दा यहाँबाट चाहिँ उठाएर हामी मरो गर्खे दुई भाइ। ओ भोलि त 12 बजी माथि आउला जस्तो छ त हौ। बबल रहेछ नि त माथि, अन्त घरमा अन्त बबल थिएछ नि त, जुठो त भएन होला नि। बनाएन होइन घरमा त आज बेलुका बनाउँछ। लु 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 सबैजना प्रसादको लाइन, ए प्रसाद अरे टिकाको लाइनमा। ल ल ल ठिक छ। ए लाइन त लामो रहेछ त हौ, एकपट्टि पनि बस्थ्यो कि अलिकति लामो लाग्यो त।
भरे 50-50 गर्दा
त्यसो गर्दा पनि हुन्छ। ल है ल है, अब सके पूजा, आजको दुर्गा पूजाको अन्तिम यो लाइनहरू, केटाहरूको एउटै लाइन रहेछ।
भक्त परेको परेको गर्छ त्यस्तो
हजुर प्रसाद चाहिँ यहाँ ल्याइदिएको भए हुन्थेछ है, यहाँबाट सट्ट
हजुर, प्रसाद यहाँबाट लगाएर गएर त्यहाँनिर पञ्चामृत प्रसाद कसैले बाँड्दै होला है, प्रसाद पञ्चामृत बाँड्दै हुनुहुन्छ
माथि चाहिँ है। पञ्चामृत बाँड्दैछ
भनेको थिएँ मैले अघि बाँड्दै गर्नु है भनेर।
अन्त आशीर्वाद छ। ह्याप्पी दसैँ अब ल।
अलिक माथि हेरौँ न।
सफला सन्तु पूर्ण सन्तु रोगानशेषा न भवन्ति तुष्टा पुष्टा तुकानां सकलान् पुष्टा कामाश्रितानां जन्मराणा कामश्रिता यस्वतां प्रयन्ति तेन बुद्धिबली नागार्जुन
ल ह्याप्पी दसैँ। अब ल
ह्याप्पी दसैँ। मन्त्रार्थ सफला सन्तु पुनः सन्तु नाथ सकलां सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्य देवलोकेश सदा जीवी सदा सुखी। रोगान शेषान भवन्ति तुष्टा पुष्टा तुकानां सकलां कामाश्रितानां यस्वयतां प्रयन्ति सर्वबाधा प्रशान्तये एवमेव तया कार्यमस्मद्वैरी विनाशम्।
ल ह्याप्पी दसैँ तिमीलाई।
पुरा तातिएको रहेछ मुता त है, गोरामा रहेछ। ए त्यही त पुरा तातिएको छ भने।
पण्डित बाजेले एउटा प्यारिस ट्रिपल ल्याएर राख्नुपर्छ यहाँ, निधार छाम्दै दिँदै।
बड्डे रहेछ पनि गोरो गोरो के भन्नु, अब जाति हुन्छ नि त।
ल ह्याप्पी
भगवतीको कृपाले सबै रोगहरू नाश हुन्, सुख शान्ति समृद्धि छाओस्, म दुर्गा भवानीको कृपा बनिरहोस्।
दसैँको शुभकामना। दिदी चाहिँ बहिनी, बहिनी चाहिँ दिदी जस्तो देख्छ।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्य देवलोकेषु सदा जीवी सदा सुखी। रोगान शेषान भवन्ति यस्तो गर्नु हो त्यसो रोगान शेषान भवन्ति पञ्चामृत भाइ छोक्रै छोक्रै छ दही बेसी हाल्यो क्या। एकछिन ल, एकछिन ल,
ल दसैँको शुभकामना
हार्दिक हार्दिक शुभकामना।
सबलाई।
कति लाम्रो मान्छे, कति लाम्रो मान्छे। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु शुक्लाङ्गिन नित्यानन्द। हात जोड त के बाँधेको
हात हाते यो चाहिँ मलाई दे.
रोगान घाउ भएको अनि किन डोरी बाँधेको?
ए यहाँ हेर,
यता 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 ल्याऊ हात, यहाँ ल्याऊ हात यहाँ।
यता हेर, यता
दिनुहुन्छ दिनुहुन्छ, तिम्रो पैसा दिनु, तिम्रो पैसा दिइहाल्नुहुन्छ अहिले।
यहाँ छे गर पहिला, यहाँ छे गर,
पर्ख एकछिन पर्ख है, एकछिन पर्ख।
यहाँ छे गर।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा सत्य देवलोक सदा जीवी सदा सुखी।
यो यहीँ थाप, यहाँ राखी गर।
के भयो तिम्रो? हेर्दा टाउकोमा खाना त त्यस्तो भयो होला।
मेरो टर्न आयो बल्ल बल्ल।
फर्किँदा फर्किँदा
यो प्रसादहरू नि यिनीहरू नि त लागेको हुन्थ्यो नि। ल बल्ल बल्ल मेरो नि आइपुग्यो।
कलर बेसी हाल्नु होला है,
ए यसमा
बेसी हेभी।
अनि हुन्छ, ठिकै छ।
होइन त दसैँमा यस्तै लाउनु पर्ने हो।
हो त हुन चाहिँ
मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु
दुर्गा भवानीको रक्षा गरोस् यो साल,
अवश्य रक्षा गर्नुहुन्छ नि, रक्षा नगर्नु अहिले हेर्नु त नेपाल काठमाडौँतिरको हालत कति मान्छे मरे बाढी पहिरोले, हामीलाई यहाँ त रक्षा गरेको हो नि त।
सुख दुःख यो ताल टरियो। आमामा हो नि, हो सही हो।
ओम मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु नेत्राणमदस्तवः सदा वसत वैकुण्ठं सदा कर्षन्ति सदा सुखी रोगानशेषानमां
लु तिम्रो टर्न।
ओम जय
कमिटीले त ठुलै माग्नुपर्छ है, कमिटीले चाहिँ ठुलै माग्नुपर्छ है।
हजुर। ए आशीर्वाद त भइहाल्छ, आशीर्वाद त उसा माग्ने हो भगवतीलाई, देवी मातालाई। मैले त के, म पनि उसैलाई माग्ने हो।
हामी त थर्ड पर्सन माध्यम भेट्यो बाह्य।
यहाँ त साक्षात् हुनुहुन्छ नि, के खबर भयो? साक्षात् आउनु भएर बोलाएछ नि।
इच्छा छ भने भोलि बोकेर जाँदा हुन्छ, भवानी ल ओह्रालो हुन्छ। ल हाम्रो आयो कमिटी।
ओम जय भञ्जने एकछिन कमिटी यहाँ बस्नुपर्छ है ल, पानी समाउनुपर्छ।
कालो पिलो गर्नु न।
ओम कातक्षकायन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव कर्म यद्य सर्वं परस्मै नारायणाय समर्पयाम। लो अब तपाईँले मलाई टिका लगाएर
रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
पहिला यो तिलक
या देवी सर्वभूतेषु
ओम जय
नमस्तस्यै नमस्तस्यै।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। त्यसै रातो भयो। अब यहाँ बाँध्नु ल, म बाँध्छु एकछिन ल।
मलाई हो क्या, मलाई त केही परेन त। लु त लु लु, अब पूजा अन्तिम अन्तिम क्षण होइन यो।
ल मलाई मैले छोडेँ ल।
लु लु,
ओम स्वस्ति कामाय तते।
सम्पन्न भयो पूजा अब।
ल यही हालिदिनु ल यहाँ। अब यो कसको हो? यो पनि साँपो तपाईँले हाल्नु।
यहाँसम्म राख्दछु। टिल then keep watching गाउँको सेरोफेरो। दुर्गा माता की जय। बाई।